नेपालमा हामीले पैसा पाउनको लागि दिनुपर्ने आइसिएन नम्बर चाहिँ यहाँनिर देखाएको छ सुरुमा। त्यसपछि फेरि अब कति बेला पाउने भन्ने हुन्छ, एउटा कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। तल देख्नुहुन्छ ट्रान्जेक्सन सेन्ड भनेको छ, अहिले चाहिँ तुरुन्तको तुरुन्तै मिल्दैन। जब यो ट्रान्जेक्सन सेन्डको ठाउँमा पोस्ट भनेर देखाउँछ त्यसपछि चाहिँ नेपालमा पैसा पाइन्छ।
हेलो नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सबैलाई। यस युट्युब च्यानलमा रहेर यसभन्दा अगाडि पनि मैले थुप्रै भिडियोहरू बनाइसकेको छु इन्डो नेपाल रेमिटान्स सम्बन्धी, कसरी हामीले इन्डियाबाट नेपालमा पैसा पठाउने भन्ने विषयवस्तुमा डी सेवाबाट होस् कि अनलाइन साथीबाट होस् कि एसबिआईबाट होस् कि धेरै तरिकाहरू मैले तपाईहरुलाई देखाएको थिएँ। यसमा चाहिँ धेरैले राम्रो प्रतिक्रिया दिनुभयो, धेरैले चाहिँ हेर्नुभयो, सिक्नु पनि भयो होला भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। आज पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। तरिका उस्तै उस्तै, माध्यम फरक। त्यो के हो भनेपछि सुविधा आएको छ अहिले चाहिँ है त। भर्खरै लन्च भएको हो, नयाँ एप हो, नयाँ माध्यम हो। यसबाट पनि तपाईँले छिटो छरिदो राम्रो तरिकाले चाहिँ पैसा पठाउन सक्नुहुन्छ। र अर्को कुरा तपाईँलाई विश्वास पनि नलाग्न सक्छ, भरोसा नलाग्न सक्छ, फेरि केही कसो हुने हो कि भन्ने कुरा। उहाँ चाहिँ हुनुहुन्छ नरेश भट्टराई, यो चाहिँ उहाँको सम्पर्क नम्बर पनि रहेको छ। यदि तपाईँले केही समस्या पर्यो, यसबारेमा धेरै जान्न बुझ्न चाहनुभयो भने चाहिँ उहाँसँग सिधा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। र लागौँ अब मेन टपिकतिर। दुईवटा कुरा भनिदिन्छु है त। अनलाइन केवाइसी चाहिँ हुँदैन, तपाईँको आइडी केवाइसी भएको हुनु पर्यो। फेरि केवाइसी भएको के हो भन्ने सोच्नु होला नयाँ साथीहरूलाई, पुराना साथीहरूले त विभिन्न माध्यमबाट पठाइरहनु भएको छ, समस्या भएन, नयाँको लागि चाहिँ समस्या हुन सक्छ। केवाइसी भनेको तपाईँले यसभन्दा अगाडि कुनै न कुनै माध्यमबाट नेपालमा पैसा पठाइसक्नु भएको छ भने त्यो चाहिँ केवाइसी भइसक्यो, यसरी बुझ्नु होला। इन्डियामा चाहिँ हाम्रो कुनै न कुनै ब्याङ्कमा चाहिँ खाता भएको हुनु पर्यो। यति दुईवटा कुरा भइसकेपछि चाहिँ हामीले सजिलै आफ्नै मोबाइलबाट पैसा पठाउन सक्छौँ, यसको लागि समस्या भएन। अरू बाँकी कुरा चाहिँ भिडियोबाट है त।
यति बेला म मोबाइलको स्क्रिनमा आइसकेको छु। अब हामीले फटाफट उक्त एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ, जसको लागि म प्ले स्टोरमा आइसकेको छु। यहाँनिर तपाईँले चाहिँ सुविधा लेखेर सर्च गर्नुहोला, माथि देख्न सक्नुहुन्छ सुविधा फिनटेक इन्डिया आएको चाहिँ यसलाई ओके गर्नुहोला। मैले चाहिँ पहिले नै डाउनलोड गरेर राखेको हुनाले ओपन देखाएको छ। तपाईँले सुरुमा गर्दाखेरि इन्स्टल देखाउँछ, त्यसलाई चाहिँ ओके गरेर इन्स्टल गर्नुहोला। त्यसपछि मैले ओपन गर्छु, सुरुमा यस्तो आउँछ। त्यसपछि यो एरोमा ओके गर्नुहोला, ओके गर्नुहोला। त्यसपछि गेट स्टार्टमा ओके गर्नुहोला, त्यसपछि नोटिफिकेसनमा ओके गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो सुविधा एप खोलिसकेको छ। यतिकैमा हाम्रो काम सकिसकेको छैन। यदि तपाईँको आइडी बनिसकेको छ भने लगइनमा ओके गर्नुहोला। सुरुमा नयाँ भएर गर्दै हुनुहुन्छ भने चाहिँ रेजिस्टर नाममा ओके गर्नुहोला, जसको लागि मैले यहाँनिर मेरो मोबाइल नम्बर राख्छु। त्यसपछि म अगाडि बढ्छु है त। त्यसपछि यहाँनिर तपाईँको सबै डिटेलहरू मागेको छ, मागे अनुसारको फटाफट भर्नुहोला। तपाईँको पुरा नाम, email address, state, selected district, pin code भनेको छ। मैले मेरो फटाफट भरिहालेँ, तपाईँले पनि आफ्नो फटाफट भर्नुहोला है त। यदि सबै भरिसकेपछि तल देख्न सक्नुहुन्छ I agree to the term and condition भनेको छ, यसमा टिक लगाएर साइन अप गर्नुहोला है त। देख्न सक्नुहुन्छ रेजिस्ट्रेसन सक्सेसफुल भनेको छ है त। अब हामीले त्यो मोबाइल नम्बर राखेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसपछि प्रोसिडमा ओके गर्नुहोला। त्यसपछि यहाँनिर ओटिपी मागेको छ, तपाईँको मोबाइल नम्बरमा ओटिपी आउँछ अनि त्यो ओटिपी यहाँनिर राखेर त्यसपछि तल न्यू पासपोर्टमा तपाईँले इच्छा लागेको पासपोर्ट राख्नुहोला अनि तल कन्फर्ममा ओके गर्नुहोला। त्यसपछि प्रोसिडमा ओके गर्नुहोला अनि अगाडि बढ्छ है त। मैले मेरो मोबाइल नम्बर र पासवर्ड हानेर अगाडि बढिसकेको छु। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खुलेर आएको छ। यति भइसकेपछि अब हामीले अरू बाँकी कामहरू गर्नुपर्ने हुन्छ। यहाँ धेरै अप्सनहरू छ, यताउता त हामीले हेर्न आवश्यक छैन। जुन कुरा हामीलाई चाहिएको हुन्छ त्यति मात्रै हेरे पुग्छ भन्न चाहन्छु मैले। अब यसभन्दा अगाडि तपाईँले अरू एपबाट अरू माध्यमबाट रेमिटान्स गर्दै आउनुभएको छ भने एकदमै सजिलो भइहाल्यो, तरिका उस्तै उस्तै हो। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि अलिकति सुरुमा समस्या जस्तो हुनसक्छ, त्यसको लागि केही पनि गाह्रो छैन। अब हाम्रो आइडी बनिसक्यो, एप खोलिसक्यो, अब हामीले त नेपालमा पैसा पठाउनु छ कसरी भन्ने कुराहरू हुन्छ। आइएमई प्रभु तल देख्न सक्नुहुन्छ, यदि छिटै त हामीले पठाउन सक्दैनौँ, अलिकति झन्झट जस्तो देखिन्छ, तर त्यस्तो खासै झन्झट छैन। एक दुई पटक गर्नुभयो भने चाहिँ तपाईँले सकिहाल्नुहुन्छ। माथि देख्न सक्नुहुन्छ रिचार्ज भनेको छ, रेमिटान्स भनेको छ। यो चाहिँ दुईटा वालेट हो, एउटामा चाहिँ तपाईँले नेपालमा रिचार्ज गर्न सक्नुहुन्छ, अर्कोमा चाहिँ पैसा पठाउन सक्नुहुन्छ। अब हामीले पैसा पठाउनको लागि चाहिँ सुरुमा यहाँनिर पैसा लोड गर्नुपर्ने हुन्छ। तपाईँको जुनसुकै ब्याङ्कमा खाता हुनसक्छ, त्यो खातामा भएको पैसा यहाँनिर लिएर आउनु पर्ने हुन्छ, जसको लागि एड मनीमा ओके गर्नुहोला।
त्यसपछि रेमिटान्स वालेटमा ओके गर्नुहोला अनि कन्टिन्यू गर्नुहोला। अब यसपछि हामीले जुनसुकैबाट गर्दा पनि हुन्छ है त। यतिका ब्याङ्क अकाउन्ट नम्बर दिएको छ, युपिआई दिएको छ, क्युआर दिएको छ, जुनसुकैबाट गर्दाखेरि पनि हुन्छ। तपाईको सजिलोको लागि मैले सुरुकै अप्सनबाट देखाउन गइरहेको छु है त। आइडिएफसी फर्स्ट ब्याङ्क भनेको छ अनि तल बेनिफिसियरी नाममा सुविधा फाइनटेक इन्डिया प्राइभेट लिमिटेड भनेको छ। त्यसै गरी तल युपिआई आइडी दिएको छ। अब अरू ब्याङ्कमा तल दिएको छ, फेरि आइएफसी कोड दिएको छ, अकाउन्ट नम्बर दिएको छ, यसबाट गर्दाखेरि पनि हुन्छ। तपाईलाई सजिलोको लागि चाहिँ मैले युपिआईबाट देखाउन गइरहेको छु है त। जसको लागि माथि सुरुमा आइडिएफसी फर्स्ट ब्याङ्कको युपिआई आइडी दिएको छ, यसलाई चाहिँ मैले छेउमा यहाँ क्लिक गरेर कपी गरेँ। यति भइसकेपछि अब हामी गुगल पे, फोन पे, पेटिएम जुनसुकैबाट गर्दा हुन्छ। जसको लागि म फोन पेमा आएँ। अब फोन पेलाई ओके गरेर ओपन गरेर म अगाडि बढ्छु। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ तल्लो नम्बरमा दिएको छ टु युपिआई आइडी अर नम्बर भनेको छ, यसमा ओके गर्नुहोला। ओके गरिसकेपछि हामीले अघि कपी गरेको युपिआईलाई चाहिँ यहाँनिर कपी गरेर कपी गरेकोलाई चाहिँ पेस्ट गर्नुपर्छ है त। त्यसपछि सेभमा ओके गरेँ। अब यति भइसकेपछि हामीले रेमिटान्स गर्न चाहेको अमाउन्ट कति हो त्यो अमाउन्ट चाहिँ यहाँनिर इन्टर गर्नुहोला। जस्तो मैले 30,200 गर्न गइरहेको छु। त्यसपछि प्रोसिड टु पे गर्छु। यहाँनिर चाहिँ यो सेक्युरिटीको रिजनले गर्दाखेरि कालो कालो देखाएको होला। युपिआई पिन हानेर ओके गर्छु है त। देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेको छ। त्यसपछि भ्यू डिटेल्समा ओके गर्नुहोला। त्यसपछि यसलाई चाहिँ एउटा स्क्रिनसट लिनुहोला। यो स्क्रिनसट चाहिँ किनभने अहिले चाहिँ हामीलाई काम आउँछ, म तपाईलाई अगाडि बताउँछु। त्यसै गरी एउटा सुरुमै एउटा काम चाहिँ म तपाईलाई नभुलिकन भनिहालेँ। युटिआर भनेको छ अनि छेउमा कपी गर्ने अप्सन दिएको छ, यहाँनिर ओके गर्नुहोला अनि यो कपी हुन्छ। अब हामी जाउँ फेरि सुविधा एपतिरै जाउँ। यहाँनिरको काम हाम्रो सकिसक्यो। म्यानुअल क्रेडिट भनेको छ तल, यसमा ओके गर्नुहोला। त्यसपछि इन्टर अमाउन्ट गर्नुहोला, हामीले ट्रान्जेक्सन गरेको पैसा कति हो त्यो। अनि अघि उता हामीले फोन पेमा कपी गरेको युटिआर नम्बर चाहिँ यहाँ पेस्ट गर्नुहोला। त्यसपछि सेलेक्ट पेमेन्ट मेथड भनेको छ, युपिआई भनिदिनु होला। त्यसपछि अघिको स्क्रिनसटलाई चाहिँ यहाँनिर अपलोड गर्नुहोला अनि तल आएर सबमिटमा ओके गरिदिनु होला।
यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो वालेटमा पैसा लोड भइसकेको छ। यति भइसकेपछि हामीले अब रेमिटान्स गर्न सक्छौँ। यहाँ तल देख्न सक्नुहुन्छ आइएमए प्रभु दुईटै देखाएको छ। तपाईको कुनमा केवाइसी छ, जुनमा केवाइसी छ त्यसैबाट गर्न सक्नुहुन्छ। मैले चाहिँ आइएमए गर्न गइरहेको छु। त्यसपछि तपाईको मोबाइल नम्बर यहाँ राखेर सर्च गर्नुहोला। अब हामीले कसको नाममा पैसा पठाउने हो भन्ने कुरा चाहिँ तल देख्न सक्नुहुन्छ। न्यू रिसिभर भनेको छ, यसमा ओके गर्नुहोला। त्यसपछि पाउने मान्छेको पुरा नाम भर्नुहोला है त। देख्न सक्नुहुन्छ मैले फटाफट भरिसकेको छु। माथि रिसिभरको पुरा नाम, तल कन्ट्याक्ट नम्बर, त्यसपछि जेन्डर के हो, फिमेल मेल, त्यसपछि तल सेलेक्ट रिलेसनसिप भनेको छ, के तपाईको नाता पर्ने हो, त्यसपछि तपाईको कुन प्रदेश हो, कुन जिल्ला हो, कुन पालिका हो भन्ने कुरा यहाँ आफ्नो अनुसार चाहिँ भर्नुहोला। त्यसपछि तल अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ पेमेन्ट टाइप भनेको छ, यसमा ओके गर्दाखेरि चाहिँ एउटा ब्याङ्क डिपोजिट, एउटा चाहिँ क्यास पेमेन्ट भन्ने आएको छ। तपाईले ब्याङ्क डिपोजिट गर्नुभयो भने चाहिँ अकाउन्ट नम्बरमा हाल्ने हो, क्यास पेमेन्ट भनेपछि हातमा पाउने हो। त्यसको लागि चाहिँ मैले क्यास पेमेन्टमा ओके गरेको छु। त्यसपछि तल पर्पस अफ ट्रान्जेक्सन भनेको छ, फ्यामिली मेन्टेनेन्स भन्ने यो भइहाल्यो, यसमा ओके गर्नुहोला, अरू केही पनि छैन। अब सेभ गर्नुहोला। सेभ गरिसकेपछि हाम्रो चाहिँ यो रिसिभरको चाहिँ डिटेलहरू यहाँ ओके भइसकेको छ। अब यति भइसकेपछि अब हामीले सिधै रेमिटान्स गरौँ। अब हामीले पठाउन चाहेको पैसा कति हो, 30,200, 30,000 हामीले चाहिँ नेपालमा पाउने भयो। त्यसपछि 200 भनेको चार्ज हो। अनि यता देख्न सक्नुहुन्छ कन्भर्ट भएर आइसकेको छ नेपाली 48,000 रुपियाँ। अब प्रोसिडमा ओके गर्नुहोस्। यस्तो अप्सन आएको छ। त्यसपछि सेलेक्ट पेमेन्ट टाइप गर्नुहोला, क्यास पेमेन्ट गर्नुहोला फेरि पनि। त्यसपछि सेलेक्ट सेन्डर अकुपेसन भनेको छ, स्यालेरीमा ओके गर्नुहोला अथवा बिजनेसम्यान हुनुहुन्छ के हुनुहुन्छ त्यसमा ओके गर्नुहोला। त्यसपछि स्यालेरीमा ओके नै भइहाल्यो। त्यसपछि तल देख्न सक्नुहुन्छ डिस्क्लियरेन्स भनेको छ, यसमा टिक लगाउनुहोला।
त्यसपछि तल सेन्ड मनीमा ओके गर्नुहोला। त्यसपछि चाहिँ तपाईको मोबाइल नम्बरमा ओटिपी आउँछ, 4 अङ्कको ओटिपी। त्यो ओटिपी चाहिँ यहाँ राखेर भेरिफाई गर्नुहोला है त। त्यसपछि अर्को यस्तो खुलेर आउँछ, यहाँनिर डिटेलहरू देखाएको छ। अब फेरि नेपालमा हामीले पैसा पाउनको लागि दिनुपर्ने आइसिएन नम्बर चाहिँ यहाँनिर देखाएको छ सुरुमा, यो चाहिँ नेपालमा दिनुपर्ने हुन्छ। त्यसपछि फेरि अब कति बेला पाउने भन्ने हुन्छ, एउटा कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। तल देख्नुहुन्छ ट्रान्जेक्सन सेन्ड भनेको छ, अहिले चाहिँ तुरुन्तको तुरुन्तै मिल्दैन। जब यो ट्रान्जेक्सन सेन्डको ठाउँमा पोस्ट भनेर देखाउँछ त्यसपछि चाहिँ नेपालमा पैसा पाइन्छ। यति नै हो, अरू केही पनि गाह्रो छैन। एक दुई पटक तपाईले ट्राई गर्नुभयो भने चाहिँ सजिलै सक्नुहुन्छ, यो चाहिँ मेरो विश्वास हो। कस्तो लाग्यो तपाईहरुलाई भिडियो चाहिँ? यसबारेमा केही नबुझेको कुराहरू छ भने चाहिँ सिधै मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ।